फाइनली म चाहिँ खास दिनेश सरलाई एकदमै स्वागत छ। दिनेश सर, तपाईँलाई मैले यहाँ एकदमै स्वागत गर्न पाएँ होइन। सो मैले भ्लग यहीँबाट स्टार्ट गरेँ कि होइन। फर्स्ट त तपाईँलाई एकदम welcome to Nepal. यो एकदम माहौलले चाहिँ मैले अलिकति तपाईँलाई ग्रिट गर्न पनि पाइनँ होइन। सो हामी अलिकति टाइम एक्सपेन्ड गर्न यहाँ आयौँ के अरे होइन। केही छ भने तपाईँले दुई शब्द राख्न पनि सक्नुभयो।
खासै कुरा त केही छैन ब्रो।
हजुर होइन। सो
त्यही हो, तपाईँसँग टाइम स्पेन्ड।
हजुर, ल फाइनली हामी है यहाँ छौँ होइन। पक्कै पनि है लेक साइडको हामी यो स्विमिङ पुल भन्छौँ हामी त है विशेष गरी। सो बाल्यकालमा हामी यहाँ चाहिँ स्विमिङ भनेर त्यो सिमेन्टेड त्यो भित्रको पिल्लरलाई चाहिँ हामी यसरी खेल्ने गर्थ्यौँ होइन। सो आज मलाई चाहिँ फेरि यो दिनेश सरसँग हामी हिँडिरहेको हुँदा यसलाई चाहिँ अलिकति क्याप्चर गर्नुपर्छ कि भन्ने लागेर चाहिँ मैले यसलाई यहीँबाट स्टार्ट गरेँ है। सो मैले केही पनि ग्रिट गरिनँ। सो welcome फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। विशेष गरी मित्र आउनु भएको थियो, मैले माहौलै पाइनँ। सो मलाई चाहिँ यो माहौललाई समात्नुपर्छ भन्ने चाहिँ लाग्यो। सो मैले दिनेश सरलाई नै यहीँबाट क्याप्चर गरेँ कि अब। फाइनल्ली लेक साइडमा है त्यो माहौल चाहिँ एकदमै होइन one of the best माहौल चाहिँ छ है। सो यहाँको माहौल चाहिँ हजुर एकदमै रमाइलो दिनेश सर यहाँको माहौल चाहिँ होइन। फाइनल्ली फुटबल पनि हुन्छ, लोकल क्रिकेट फुटबलहरू। हजुर हजुर एकदमै होइन यो भिडमा हजुर हो नि। यहाँ कतिपय चाहिँ प्रोफेसनल भाइहरू छ यहाँ, उनीहरूले चाहिँ फोटो खिच्ने उस चाहिँ गरिरहेको हुन्छ। ल कति पछि आउनुभयो? 5 इयर्सै भयो है। तर स्पेसली अहिले अब पोखरामा यो अलिकति लोकल हाम्रो होइन पोखरेली जति पनि आसपासको हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै रात्रिकालीन फ्यामिली लिएर आउने होइन, हिँड्ने त्यो खालको माहौल चाहिँ यहाँ भइरहेको चाहिँ हुन्छ क्या। एकदम रमाइलो छ यहीँ लोकल मान्छेहरूले होइन राम्रो खालको वातावरण चाहिँ गरिदिरहेको हुन्छ। सो खासै बोर चाहिँ लाग्दैन मान्छेहरूलाई चाहिँ, विशेष गरी अझ फ्राइडे स्याटरडे चाहिँ होइन यहीँ लोकल आफ्नो फ्यामिलीहरू लिएर आउने हिँड्ने होइन त्यो खालको माहौल चाहिँ मजाले चाहिँ भइरहेको छ। हजुर एकदमै राम्रो व्यवस्थित गरेर राख्दो रहेछ क्या अहिले यहाँको हाम्रो जुन छ नि वडाले व्यवस्थित गरेर यहाँ चाहिँ अलिकति गाह्रो भयो, किनकि मान्छेहरू हिँड्दा फोहोर होइन भयो भन्दा यो सबै त्यहाँ चाहिँ व्यवस्थित गरेर वडाले राख्दो रहेछ। त्यो पनि राम्रो हो होइन, व्यवस्थित बनाइदिनु भनेको त एक प्रकारले राम्रो चाहिँ हो। सो धेरै चेन्ज भएछ 5 इयर्समा, धेरै चेन्ज देख्नुभयो होला होइन। यहाँ कतिपय कुराहरू बनेकै थिएन। यो हाम्रो उसले निर्मल पाण्डे र हाम्रो रानी पौवाको एकजना मेम्बरले कपिलले इस्टाब्लिस गर्नुभयो हो। अहिले उहाँहरूले छोडेर अरूले चलाइरहेको छ होला। फाइनल्ली हामी वक गर्दैछौँ।
सरले हामीलाई 8-9 बजी दिए त। फ्यामिलीको लागि एकदम रमाइलो ठाउँ छ होइन,
हजुर हो एकदमै
बच्चाहरूको लागि पनि डिस्नील्यान्ड,
हजुर त्यो अहिले त एकदम फुल अफ प्याकेज छ क्या यहाँको, अब फुल अफ प्याकेज छ। धेरै कुराहरू चाहिँ हामीले बोटिङ सोटिङ लिएर होइन सरको चाहिँ यहाँबाट यो चाहिँ म अलिकति तपाईँहरूलाई रात्रिकालीन भ्यू देखाउन चाहेँ।
बोटिङ सोटिङ लिएर
दिनेश सरलाई पनि भ्यू त ठिकै छ है दिनेश सर, यो ट्याक्क एक प्रकारको ब्युटिफुल भ्यू कस्तो मजाको छ। ल यति बेलाको लेक साइड। यो चाहिँ हाम्रो दिनेश सरको स्ट्रिट हिँडाइको चाहिँ यो मेमोरीको लागि चाहिँ मैले एकदमै कैद गर्न रुचाएँ यसमा। धेरै चेन्ज भएछ सर होइन। अहिले अब लाइफ बार पनि कस्तो हुन्छ होइन हजुरको चाहिँ अब पैसा नतिरिकन सुन्न पाइने यहीँ बसेर होइन राम्रो खालको भएको छ कि एक प्रकारको हजुरको। त्यो चाहिँ राम्रो माहौल चाहिँ हो। यो हाम्रो विनर मिस्टर छेमेको एउटा टिबेटन मेम्बरको रेस्टुरेन्ट हो कि रे यो रेस्टुरेन्टको नाम पनि विनर रेस्टुरेन्ट राखेको छ उसले। यो छ है माहौल यहाँको, लेक साइडको माहौल गजब छ। एक प्रकारको चाहिँ फ्री म्युजिक, बाहिर बोतल लियो होइन, फ्री म्युजिक सुन्यो, कफी त्यसै पाटोमा लिनु पर्दाखेरि। ल हजुर, तपाईँलाई के कस्तो लाग्यो?
धेरै हुँदो रहेछ है मान्छे।
हजुर हो, मान्छे अब इन्टरनल हाम्रो यहीँको सरी के अरे इन्टरनल होइन, मान्छेहरू लोकलले नै भ्याइदिइरहेको छ। पर्यटकहरू खासै विदेशीहरू हुनुहुन्न है, त्यही भएर चाहिँ ल फोटो। ल फाइनल्ली धेरै कुराहरू चाहिँ यो पुल डस्टबिन ट्याक्क,
विशेष गरेर
यो एकदम भाइरल पुल हो कि दिनेश सर, प्राय एकदमै थिएन। अहिले त यो एक प्रकारको यहाँ फोटो खिच्नेको घुइँचै लगाएर हुन्छ, किनकि अब पोलेको त खाने र भयो होला होइन, भयो।
पोलेको छैन कि तपाईँले खानु मन लाग्छ? म
खास हामीले खान नि हुन्न यो।
चटपट
मैले कहिले कफी नि खाइयो टन्न, एकछिन वहाँसम्म हिँडौँला हामी। खास हामी त्यो मिन्स हट गएको थियौँ नि, त्यो डेस्टिनेसन यहाँबाट छोइन्छ क्या अरे, त्यो बाटो हो। सो अब अलिकति हिँडौँ। यो स्ट्रिट चाहिँ धेरै चाहिँ चाइनिजहरू उसहरू चाहिँ आउनु भएको छ कि होइन। अन्नपूर्ण भनेको यो तपाईँको होइन, त्यो भाइको उसले राम्रो गरिरहेको छ, एकदमै होमली। जस्तो पोखराको धेरै फ्यामिलीको चोइसमा पर्छ कि यो चाहिँ अलिकति
इन्भाइरोमेन्ट राम्रो छ यहाँ।
धेरै राम्रो छ। उनीहरूको हस्पिटालिटी पनि धेरै राम्रो छ हजुर। सो
हाम्रो बच्चाहरूको लागि
हजुर एकदमै हो, एकदम। यहाँ अझ उस छ के अरे नानी बाबु खेल्नुहुन्छ कि हुन्न, स्केट रहेछ क्या यहाँ।
पोखराको डिस्ट्रिक्टल्यान्ड।
म अस्ति हजुरको चाहिँ मैले नि फर्स्ट टाइम देखेको त्यो यहीँ आएर पनि म नहेरेर रहेछु कि यो के हजुरको स्केट के। हजुर उताबाट हेरौँ आउनु मजाले, बच्चाहरूलाई चाहिँ खेल्नको लागि पनि एक प्रकारले राम्रो छ क्या बच्चाहरूको लागि चाहिँ। हाम्रो बच्चाहरूले त यो स्केट फाइनली राम्रो छ हजुर। बच्चाहरूको लागि चाहिँ अझ विशेष गरी राम्रो छ यार यो चाहिँ होइन, हामी हेर्न सक्छौँ आफ्नो बच्चाहरूको लागि चाहिँ होइन, खेल्नको लागि स्केट चाहिँ राइट प्लेस है यो चाहिँ बच्चाहरूको खेलको लागि चाहिँ। जाऊँ सर, यो मजाको छ। यहाँ पनि नानी बाबुलाई एकचोटि भिजिट गराउनु भयो हुन्छ। बनी छिरेको छैन के अरे दिनेश सर खासै, तर एक प्रकारको चाहिँ ल हजुर हजुर हो, राम्रो छ यहाँको होइन, बच्चाहरूको लागि खेल्नको लागि। हामीले कतिपय चाहिँ 7 बजेको समय हो, हामी यहाँ छौँ। आन्तरिक पर्यटकहरूको मजाको घुइँचो छ। स्ट्रिटमा हिँड्दाखेरि नै होइन दिनेश सर ठोक्किने त्यस्तो खालको वातावरण चाहिँ छ। अब जे भए पनि मान्छेहरूले ऱ्याम्पमा हिँड्न खोज्नुहुन्छ। ल हाम्रो यो ढुलाइ चाहिँ माथि माथि नै राम्रो राम्रो बिल्डिङहरू बन्दैछ।
रिसोर्ट होटल कफी ब्रेक पछाडि होला कफी ब्रेक है,
चकमक बेच्ने ठाउँहरू थुप्रो
धेरै छ यहाँ। यो त यहीँ दोकानकोले भएर राख्यो होला, ठुलो यहाँ राख्न त भएन के अरे, किनकि वडाले नै त्यो प्रकारको त्यो बन्देज गरिदिएछ के अरे।
के हामी गएको कहाँ थियो?
हामी गएको त अलिकति अगाडि हो, मिन हट्स भन्ने।
धारा
ऊ त्यहाँ आउन लाग्यो अब मेन हट्समा चाहिँ। त्यो ठाउँ पनि यस बिस्तारै पब्लिक हुँदैछ क्या अब। तर पोखराको धेरै साथीहरूको रोजाइ नै त्यहीँ हुँदो रहेछ, खाना मिठो होइन, अफोर्डेबल टाइपको हुँदो रहेछ। ल फाइनली यहाँको यति बेलाको सिन चाहिँ दामी छ है, यस्तो दामी देख्दो रहेछ यति बेलाको है त्यो छ हो। यहाँ पनि भाइ माछा त परेकै छ हजुरकोमा हो?
भर्खरै बाहिर
ए ल एकदमै साँझको होइन यो एरियामा रहेछ अहिले। ए ल फिसिङ पनि जारी छ है, किनकि लोकल फिसिङ स्पट पनि हो यो। हामीले
फिसिङ गर्नको लागि त तपाईँको लाइसेन्स लिनुपर्छ होला है,
अहिले उस गर्यो, पहिला थियो, अहिले चाहिँ उस गर्छ हजुर, हटाइदियो।
हटाइदियो।
कहाँ फिसिङको लागि पनि हजुरको होइन भन्नु न, त्यहाँ पनि कार्ड बनाउनु पर्ने 500 दिएर के 1000 रुपिस दिएर, त्यहीँ करप्टेड के फिसिङको लागि पनि कहाँ 1000 रुपिस लिन्छ नि होइन। प्रहरीले बल्छी खोस्यो कति धेरै, अनि फेरि त्यही बल्छी फेरि ब्ल्याकमा बिक्री हुँदो रहेछ कि भित्रभित्र कि होइन। कति धेरै स्टोरी थियो त्यसको पनि, आमा त्यो स्टोरी पनि हामी आएको त त्यहाँ हो क्या। फाइनली यो हिँडाइ चाहिँ हाम्रो यही थियो होइन, हामी आएको अस्ति आएको यो मिन्ट छ यहीँ थियो। सो
यहाँबाट फर्किने कुरो
हामी यहाँबाट एन्ड गरौँ हजुर। हस्, फाइनली हाम्रो डेस्टिनेसन यहाँसम्म थियो होइन। सो अब रेस्ट अफ the others के हुन्छ है दिन सक्छु। विशेष गरी यो हाम्रो लेक साइडको ताल साइडको यसको हिँडाइ थियो, त्यो हिँडाइलाई चाहिँ हामीले अलिकति जोड्न खोजिरहेको चाहिँ हो।
बिहान बेलुका पुऱ्याउने ड्युटी मेरो हो।
सो स्तूपा पनि देख्दो रहेछ यहाँबाट, अझ राति अझ राम्रो स्तूपाहरू यहाँबाट चाहिँ म तपाईँहरूलाई यहाँबाट महादेवको स्तूपा लेक साइड है, यति भ्यू चाहिँ राम्रो देख्दो रहेछ यति बेलाको होइन, कस्तो दामी छ यार है, राम्रो रहेछ यो त।
आजले हिजो बिर्से बिर्सिने हो कि, चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ,
अलिकति इन्ट्रेस्टिङ पार्ट हो। सो फ्री म्युजिक सुन्न नि यहीँ पानी चिसो लिएर दिने सर होइन, मजाले चाहिँ पाइयो कि होइन। यतिसम्म त छ मजाको, खुसी लाग्यो यो चाहिँ एक प्रकारको राम्रै हो यो होइन। र आज यो हाम्रो हिँडाइ हो है, कन्टिन्यू छ। सो हामी अलिकति यहाँको माहौल चाहिँ देखाउँछु है। यहाँको भ्यू यति बेलाको म तपाईँहरूलाई चाहिँ मजाले होइन, मजाले राति नै भइसक्यो है। यो चाहिँ थियो है साँझको यति बेलाको भ्यू चाहिँ है। सो चराहरू है होइन, मजाको भ्यू थियो। विशेष गरी हामी बच्चामा आएर खेल्ने यो स्विमिङ पुल है, एकदमै लडा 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 भाती हुन्थ्यो यो स्विमिङमा खेल्दाखेरि होइन, धेरै कुराहरू। यो चाहिँ थियो। हजुर हो र चाबी त्यता जाउँला है, त्यहाँनिर छ होला दिनेश सर, अर्कोमा जानुपर्छ। ल फाइनली हामीले हाम्रो यो यात्रा कम्प्लिट गऱ्यौँ होइन। सो दिनेश सर सर्ट हिँडाइ त ठिकै थियो होइन, होइन के अरे अझ आउने दिनमा अझ विश्लेषण। अहिले यो सर्ट हिँडाइ चाहिँ एक प्रकारको चाहिँ सर्ट हिँडाइ चाहिँ राम्रो रह्यो होइन साथीहरू। सी you guys है,